नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हेर्नुहोस् न, उठ्ने बित्तिकै जस्तो उठेर उठेर चाहिँ अलिअलि वार्मअपहरू गर्दै थिएँ है। त्यति नै बेला दादाले भने कि उहाँ हेर्न, हाम्रो सानो दादाको छप्परमा त कल्चुराले मुसा पो पछार्दै पछार्दै गर्दैछ चुचोले भन्यो नि त है। अन्त हामीलाई त त्यस्तो अचम्म अचम्मको कुराहरू है देख्दाखेरि हजुरहरूलाई देखाउनु मन लाग्छ नि त। अचम्म अचम्मकै भएको छ आज क्या, बिहान उठेकोदेखि अचम्म अचम्म भएको छ। त्यही भिडियोहरू ल्याएर चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छु है। र मलाई चाहिँ खुसी लागेको क्या, अब हुन्छ नि, एउटा नयाँ हामीले कन्टेन्ट एउटा पाउँछौँ नि त है। यस्तो नयाँ नौलो नौलो अचम्म अचम्मको कुराहरू चाहिँ तपाईँलाई देखाउनु मनपर्छ है। र एकजना साथीले भनेको जस्तो लङ भिडियो त हाल्नु मन लाग्दैन, किन भन्दा स्किप गर्दै हेर्छ है, सर्टै हाल्नु मनपर्छ, तर के गर्नु, वाच टाइमै पुग्दैन। त्यसले गर्दा 1K पुगेर के गर्नु, 1K पुगेर केक काटेर दुनियाँभरको गरेर के गर्नु, वाच टाइमै पुग्दैन भन्दै भन्नुहुँदै थियो है। र उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँलाई थाहा भयो होला है। र वाच टाइमको लागि पनि हामीले अलिकति लङ चाहिँ अलिकति हाल्नै पर्छ, तर अब म पनि जब वाच टाइम पुग्छ त्यहाँदेखि चाहिँ नहालौँ भनेको, मेरो सर्टमा अलिक पुगेको छैन है। सर्ट चाहिँ अब खै अब चाहिँ सर्टै मात्रै हालिरहौँ कि जस्तो पनि लाग्दैछ क्या, फेरि लङमा चाहिँ अब देखाउनु मन लागिहाल्छ नि त है, त्यस्तै हुन्छ। र अब लङ सर्ट यस्तै गर्दै हाल्दै जानेछु, हजुरहरूले पनि हेरिदिएर है सपोर्ट लाइक सेयर गरिदिनु होला। अन्त तपाईँहरूको पनि म सपोर्ट नै गर्दै जाँदैछु है। तर योभन्दाको अगाडि अगाडिको भिडियो कतिवटामा चाहिँ मेरो कमेन्टै गएन कि, कमेन्ट बेसी गऱ्यो भने पनि अफ हुँदो रहेछ नि त। अन्त त्यो कारणले गर्दा चाहिँ मैले आज बिहानदेखिको सबलाई कमेन्ट दिँदै ठिकै भयो है। हेरेकै भिडियोलाई पनि फेरि रिवाइन्ड गर्नु पऱ्यो है। कतिको चाहिँ फेरि गइसकेको भिडियो चाहिँ आउँदैन रहेछ क्या, त्यस्तो भएर चाहिँ अलिकति बिसत लाग्यो र पनि केही छैन है। र पनि आफ्नोमा कमेन्ट देख्दा उहाँहरूकोमा कमेन्ट नपुग्दा त मलाई दुःख लाग्दो रहेछ नि त। अब हेरिदिनु त हेरिदियो होइन, भगवान्को नजरमा त अब सही छु, तर अब मान्छेको नजरमा पनि हुनु पऱ्यो अहिलेको जमानामा है। त्यही भन्दै यस्तै यस्तै भिडियो ल्याउँदै आएँ है। र तपाईँहरूलाई मैले सुरुवात चाहिँ अब ड्युटी जाने बेलामा गरेको, सुरुवात चाहिँ गर्नैपर्छ नि त। उहिले हाम्रो बेसी गाउँले दादाले भनेको जस्तो सुरुवात र इन्ड चाहिँ गर्नैपर्छ है भनेर भन्नुहुन्छ नि है। किन भन्दा इन्ड पनि गर्दाखेरि पनि अब अचानक हेर्दा हेर्दा ठ्याक्क सक्ने पनि हुन्छ नि त कसैको है। ला अन्त कमेन्ट छोड्ने उयो हुन्छ, कमेन्ट गइसकेको हुन्छ, त्यस्तो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि र यस्तै भन्दै भन्दै है, अब आजको कस्तो भएछ अचम्म अचम्मको कुराहरू हेर्दै जानुहोस् ल। अन्त कमेन्ट पनि मिठो छोडिदिनुहुन्छ भन्ने आशा राख्दैछु। नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनुहोस् ल। ए, आज त छाता ओढेन रहेछस्, केले अनुहार छोप्छस्? आज त छाता ओढेन रहेछस् है, घाममा त ओढ्नु पर्थ्यो नि बहिनी। अँ, र त है। अँ, हेर्नु न फुलहरू, फुलहरू फुल्दा जस्तै फुल पनि कति राम्रो देख्छ है। हेर्नुहोस् त, मैले एउटा सम्झनाको लागि बहिनीको पनि खिचिदिइरहेको नि है। बहिनी चाहिँ एकदमै राम्रो छ नि त, अब एकदमै राम्रो लाग्छ है बिचरा बहिनी। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यसको पनि एउटा मेमोरी होस् पछिबाट भनेर नि हो लिइरहेको। अन्तखेरि यस्तै फुलहरू छ। हिँडेको भाइ? ए, आज दिन राम्रो भएर अलिकति भ्लग बनाएको। अँ नि, बाई बाई। अन्त मेरो भाउजूले चाहिँ बाई बाई भन्दैछ है। अन्त मुस्टेले चाहिँ के गर्दैछौ? मेरो मुस्कान भदैले के गर्दैछौ? ए मुस्कान, आज छुट्टी अरे यसको, सरसफाइ गर्दै होला कि फेरि उडेर गयो। यहाँ माथि चाहिँ थियो है कल्चुराले उयो गरेको, यस्तै यस्तै हो। र दिनमा रमाइलो हुँदा मजा आउँछ है। र अब चाहिँ म कल्चुराले के गर्दो रहेछ देखाउँछु ल। कल्चुराले अचम्म है, बिरालोले मार्नु छोड्यो, अब कल्चुराले मुसा चाहिँ खानुको लागि हो कि के हो अब बिचराहरूलाई है। अब समय पनि पल्टिँदै गएको होला। अचम्म अचम्मको कुराहरू देख्न पाइन्छ है। धेरै कुरोहरू अचम्म अचम्मको छ मेरो भिडियोमा। स्किप नगरी हेरिदिनु होला है। र तपाईँहरूले चाहिँ मिठो कमेन्ट पनि दिनु होला है। यस्तो भन्दै अचम्म अचम्मको कुरो देखाउनु गइरहेको छु। पहिला चाहिँ म अझ एउटा अचम्मको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कल्चुराले मुसा पछारेको देखाउँछु ल। अब राम्रोसँगले देख्नु सके सकेन त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् है। त्यहाँदेखि अर्को पनि अचम्मको छ, दुईवटा अचम्मको कुरा भएर चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु है ल। कल्चुराले मुसालाई पछार्दैछ।
कल्चुडाले चाहिँ मुसालाई पछारेको अरे। कल्चुडाले, त्यसले त भिडियो गर्छ गर्यो भने जाने जस्तै गर्दैछ कल्चुडा। यहाँतिर छोडिराख्यो मुसा चाहिँ उही तल। यहाँनिर हाम्रो मामाको, ए, हाम्रो दावा मामा को दामी हुन्छ जुम त हो। मेरो त त्यस्तो जुम हुँदैन। बिहानको हेर्नु न, स्वर पनि कस्तो भइरहेछ हौ। बिहानको स्वर यस्तो हुन्छ है। दिन राम्रो भइरहेको रहेछ र मलाई अलिकति खिच्नु मन लाग्यो नि त। फेरि कल्चुडाले त्यहाँ मुसालाई पछार्दै गरेको रहेछ कि। अन्त हेर्नु मन लागेर चाहिँ त्यहाँबाट यसो हेरिदिएको, दिनहरू रमाइलो हुँदैछ है अहिले चाहिँ है। अब यस्तो हुनुपर्छ नि भदौमा चाहिँ, अब क्या मजा लाग्छ हामीलाई चाहिँ, घाम लाग्दा मजा लाग्ने हो नि त। अरूलाई चाहिँ यहाँको वेदर देख्दा कति खुसी लाग्छ अरे होइन, शीतल लाग्छ अरे। अन्त हामीलाई चाहिँ अब वाक्कै लागिसकेको त्यो उयो भएर अरूकोतिर घाम लाग्यो, यस्तो लाग्यो भन्दा क्या मजा लाग्छ नि। कस्तो मजा लाग्छ है, अरूकोतिर घाम लागिरहेको छ अरे, कस्तो राम्रो घाममा के मजा हो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। अब यहाँ चाहिँ यस्तै हो, के गर्नु, वेदर यस्तै हुन्छ हो। अन्त कल्चुडाले मुसालाई पछार्दैछ भने कि, अन्त अत्तालिँदै तेर्साएको त मैले अलिकति भिडियो गर्नु मन लागिहाल्छ क्या, साथीभाइलाई देखाउनु मन लागिहाल्छ नि त। कल्चुडाले चाहिँ मुसालाई त्यहीँ छोडिरहेछ, यही उयसमै छोडिरहेछ, यहाँनिर छोडिरहेछ मुसा चाहिँ यहाँनिर। अब के गर्नु, मेरो त्यस्तो डरलाग्दो जुम जा हुँदैन नि त, फेरि घ्यारा हुन्छ होला कि, त्यसले गर्दा कि यहाँ मुसा छोडिरहेछ। चुच्चोमा पनि लगाएर गयो ऊ यो यहाँनिर चाहिँ हो नि त, यहाँनिर चाहिँ छोडिरहेछ हो मुसालाई कल्चुडाले। अन्तखेरि यस्तै भयो, मेरो स्वर चाहिँ बिहानको यस्तै हुन्छ। अहिले एकछिनमा फेरि अर्को यसमै जोडेको भिडियोमा फेरि स्वर अर्कै भइरहेको हुन्छ है। बिहानको स्वर चाहिँ यस्तै भएको हुन्छ नि त, मैले गार्गलहरू गरेको छुइनँ, अब गार्गलहरू गर्नुपर्छ। यस्तै हो ठन्डामा है, ठन्डामा चाहिँ स्वर पनि यस्तो भइरहेको हुन्छ, चिसो चिसो मौसममा तातो तातो थुक्पा भने जस्तो याद आयो। होममेड थुक्पाहरू कस्तो मजाको हुन्छ है, बनाउँदै थियो एकजना हाम्रो युट्युबर साथीले। अन्त सबैको वाच टाइमको जरुरतै पर्छ, हुन त लङ भिडियो बनाउने करै लाग्छ है, वाच टाइमको जरुरतले गर्दाखेरि के गर्नु, लाइभ बस्यो भने त वाच टाइम बढ्छ नि, लाइभ बस्नु भ्याउँदैन, त्यही हो, वाच टाइमको जरुरत पर्छ। सबले स्किप नगरी हेऱ्यो भने चाहिँ पुग्छ होला, तर अब कतिले त हेर्नुहुन्छ, कतिलाई चाहिँ अब त्यो हेर्ने। म यहाँ सुके बजार चाहिँ जुम गर्छु ल। योभन्दा अगाडिकोमा म यो सुके बजार गएर खिचेको थिएँ नि तपाईँहरूलाई होइन। यहाँ बाँदर रोडमा हुँदो रहेछ भनेर हाम्रो बिसी गाउँले दादाले भन्नुभएको थियो होइन। यहाँ हेर्नुहोस् त, त्यहाँनिर यस्तो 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 मजाको देखेको है। यो रुख चाहिँ नभए त राम्रो हुने रहेछ। रुख पनि सुकिसकेको छ, अब कुन दिन काट्छ होला सुकिसकेको रुखहरू त होइन। यहाँ हेर्नुहोस् सुके बजार, तर झिरिरी हुन्छ हाम्रो चाहिँ क्या। जुम चाहिँ कतिको हुँदो रहेछ होला हेर्नु ल, मेरोबाट चाहिँ जुम चाहिँ कतिको हुँदो रहेछ भन्दाखेरि यतिको हुँदो रहेछ कि, तर अलिक झिरिरी हुँदो रहेछ नि, यस्तो धिरिरी। एकजना बहिनीले भन्नु थियो, मेरो त हातबाट साह्रो हल्लिन्छ हौ फोन। शान्ति बहिनी कि कसले चाहिँ त्यसो भन्नुहुँदै थियो है। म त धेरैको हेरिरहन्छु लङ लङ भएर, कसैको त कमेन्टै नगएर मैले आज बिहान भट्टाभट कमेन्ट छोडिदिएको भनौँ न। अब कमेन्टै जाँदैन हौ घरिघरि, के भएको, हेरिदिएको हेरिदिएको हुन्छु, फेरि कमेन्ट गएन भने हेर्दैन रहेछ भनिहाल्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि आज कमेन्ट डङ्की डङ छोडिदिएँ हो। त्यस्तो हुन्छ, के गर्नु हुन्छ। हेर्दै जानु होला, आजको दिन चाहिँ एकदम रमाइलो भइरहेको छ है। उयो ऐनामा ठ्याक्कै ठोकिएको थियो कि, बिचरा रन्न नभएर यहीँ जिउँदैछ छनु चाहिँ। यहाँ हेर्नु न, बिचरा उडेर जाऊ न तिमी भनेको मैले, उडेर जाऊ, उडेर जाऊ बाबु, उडेर जाऊ, तिमीलाई मार्दैन नि, जाऊ उडेर, जाऊ उडेर, जाऊ जाऊ उडेर जाऊ। म नि खुट्टा पनि, ए तिम्रो पखेटा नै बर्बाद भएछ नि त हौ। अन्त अब सिपोरालाई जस्तो राख्नु सक्दिनँ म, झ्याउकुरी दाजु झ्याँ गरेर कराउँथ्यौ, के गर्नु अब सिपोरालाई जस्तो त राख्नु सक्दैन, चरा पो राखिन्छ। हेर्नु पखेटा उयो भएछ नि, उ यहाँ तपाईँहरूको त्यो उयसमा नि कोडेर आएको थियो कि, यहाँ हेर्नु नि पखेटा उयो भएछ नि हौ, कस्तो माया लाग्दो। अब कसरी पखेटा भएन भने त उड्दैन नि। त
होइन, भएको छैन।
हो र, यी यस्ता गइरहेछ पखेटा, देख्नु भएन? समातेर एउटा उयसमा राखिदिनु सके चाहिँ म सक्दिनँ र त। हेर्नु त, कति मजाको कलर।
छानामा कि म समातौँ लुगाले।
समातेर उहाँ छानामा राखिदिनु न बिचरालाई है। डरले मऱ्यो होला बिचरा, मार्छ भनेर। कहाँ मार्छौँ हामी, मार्दैनौँ। म त कमिला त मार्दिनँ, तिमीलाई झन् कहाँ मार्छु? तिमी त दसैँ बोलाउने पो त, झ्याँ गरेर कराउँछौ नि। अन्त त्यसरी कराउँदा दसैँ आयो भनेर कराउँथ्यो नि हामी, हो। अन्त तिमीलाई कहाँ मार्नु त हौ, मार्दिउन नि। तिमी नडराउ न, नडराउ। तिमी कुदेर आएर अन्त ऐनामा ठ्याक्कै ठोक्यौ। हामीले ठोकाएको होइन। यस्तो मजाको सुहाना दिन भइरहेको छ आज। रमाइलो दिनमा यसरी झ्याउकुरी आएर ठ्वाक्कै ठोकिँदा त कस्तो बिचराको बेहालत भयो नि हौ। अन्त माया लाग्यो होइन।
कहाँ राखिदिनु? यो बक्सामा राखिदिउँ कि कुखुराले खान्छ?
यहाँनिर राखिदिनु। अँ, यहाँ राखिदिनु नि, फेरि कुखुराले खायो भने। अन्त दिन चाहिँ यति मजाको सुहाना भइरहेको छ है। मम्मीले चाहिँ यहाँनिर त्यो अब झ्याउकुरी फेरि उडेर गयो। ऊ गयो।
बनाइदिएँ नि त मैले पखेटा।
हो र, फेरि ऊ त्यहाँनिर लड्यो।
होइन, लड्दैन।
अब जान्छ। ए बिचरा है, जा जा जा। ऊ टान त परेन होला नि, बनाइदिनु पऱ्यो बिचराको। सिपुरा सिपुरा भनेर खोज्थ्यो। म चाहिँ झ्याउकुरी, औ झ्याउकुरी, तिमी दसैँ बोलाउने कता गयौ नि भन्छु नि ल। उडेर त यतै आएको थियो, कता गयो होला? उडेर त यतै आएको थियो, अब कता गयो गयो। ठिकै छ, अब जाऊ, तिम्रो जङ्गलै हो तिम्रो जिन्दगी। जङ्गलमा गएर मङ्गल गर, जङ्गलमा गएर मङ्गल गर्दै हाँसी हाँसी उडिरहु। कति मजाको वेदर भइरहेछ यहाँ, हेर्नुहोस्। वाउ, मजा लाग्छ क्या यो घाम लागेर चाहिँ, चडक्कै घाम लागेपछि चाहिँ लुगाहरू सुकाउनु उठाउनु, वाउ है। के गर्नु तर, ड्युटी जानुपर्छ। यस्तै यस्तै जिन्दगीहरू छ है साथीभाइहरू। हेर्नु न, यहाँ हेरिहाल्नुहोस् टमाटर, मम्मीहरूको टमाटर। यहाँ फेरि करेला हेरिहाल्नुहोस्, करेला फल फुल्दै रहेछ है करेला। हाम्रोतिर करेला पनि हुन्छ नि, सबै कुरो हुन्छ नि रोप्यो भने त है। जाँगरै हो सबसे ठुलो, जाँगर हुनुपर्छ। जाँगर छ भने त केही किनी खानु पर्दैन। तर के गर्नु, बाँदर, बाँदर त हाम्रोमा लाग्दैन। हाम्रोमा चाहिँ बँदेल लाग्छ क्या, बँदेल। बाँदर चाहिँ बजारतिर मात्रै आउँछ क्या केराहरू खानु। हाम्रो बेसी गाउँले दादाको केरा काँचै खाइदिएर बिचरा यस्तो भइरहेको थियो है। त्यस्तो हुन्छ, बाँदर त हो, नामै बाँदर भनेपछि अब के होला, यस्तै हो। यहाँ हेर्नुहोस् न, यो फुलहरू फुल्दा यति राम्रो देख्छ पछि हो। यस्तै यस्तै दिनहरू लिएर, रमाइलो दिनहरू लिएर तपाईँहरूमाथि प्रस्तुत भइरहेछु। के गर्नु, यस्तै छ हो जिन्दगी भन्दै नै गीत गाउनु मन लाग्छ, गीत पनि गाउनु आउँदैन है। मेरो दादाले पनि गीत गाउनु हुँदो रहेछ। यही मन्दिर, शिवजीको मन्दिर दर्शन करो, अच्छा है, हर हर महादेव बोलो होइन, मादल पो भनेपछि। मेरो नानीले चाहिँ के गर्दैछ, मेरो दादाले तल के गर्दैछ, मेरो दाजुले ऊ कुखुरालाई चारो दिँदैछ।
कुखुराको चारो।
कुखुराको चारो बिहानको यस्तै हुन्छ, बिहानको नास्ताहरू दिँदो रहेछ कुखुरालाई हो, बिहानको नास्ताहरू। यहाँ तल फेरि आफ्नो आफ्नो काम हुन्छ बिहानको है। के गर्नु, बिहानको हतार यस्तै छ है, यस्तै छ जिन्दगीको गोरेटो भन्दै है। ए लालीपाते लालुपाते भन्छ ऊ दादाले, उसकै सुँगुरलाई उयो गरिरहेको छ। यहाँ हेर्नु न, यस्तै यस्तै छ। हामी लिम्बूले फेरि सुँगुर पालेन भने त बर्बादै छ होइन। अब के गर्नु, यस्तै छ है, यस्तै छ भन्दै रमाइलो आजको दिन भइरहेको छ। यस्तै यस्तै छोटो भिडियो हाल्छु। मेरो नानी मेरो भदैनी हो, मेरो भदैनी, अन्त मेरो दादु। यहाँ सिमसाग हेरिहाल्नु, सिमसाग यस्तोहरू छ। यो सिमसाग चाहिँ मैलामा हुने हो नि त। के गर्दैछ?
अस्ति नुहाइदिएको होला, हेर छ्या।
फेरि नुहाइदिएको थियो। आज घाम लागिरहेछ, आज नुहाइदिनुपर्छ तिनजना भएर साबुनले। ओइ गोरे, गोरु, ए गोरे।
ठुलो भयो नि बोजू। यता उतापट्टिबाट उयो हटाउनु पर्ने रहेछ नि त।
सुँगुर।
बाँस अलिक यता आएको रहेछ नि त।
घिन पो लाग्छ।
म त मासु पनि खाँदिनँ, त्यसले गर्दा घिन लाग्छ क्या। ऊ के भन्छ, बोजो, बोजो पनि छ है हाम्रोतिर चाहिँ, बोजो भन्दो रहेछ। उयोलाई लामो लामो उयो पत्ता भएकोलाई बोजो भन्छ है दादा। यो बोजो, बोजो के जो?
बोजो त केमा पो युज हुन्छ?
यहाँनिर आम्मामा फुलै फुल, डरलाग्दो फुल फुलेको थियो कि एउटा फलिरहेछ यहाँनिर, एउटा कि दुइटा हो।
जान्छु। खै कुन चाहिँ लामो लामो
यहाँ न कत्रो फलेको छ उयो माथि, त्यसले टाउकोमा लाग्यो भने यहाँनिर।
होइन हौ, खै बोजो चाहिँ?
बोजो, बोजो यो हो, उयो लामो लामो सिरिक सिरिक गएको।
ए, यो?
त्यो बोजो, उयो दुदुले भन्छ, दुदुलेको पत्ता उहिले उहिले नुन हालेर खान्थ्यो हामी सानो सानोमा।
पान भनेर है,
पान बनाएर नानीहरूमा हो। तिमीले खाएको र? ए, सुँगुरले खाएको अरे ऊ। आयो, सुँगुर त हो साला, सुँगुर भन्छ नि, त्यस्तै हो। त्यही कारणले सुँगुर जस्तो हुनु हुँदैन अरे ऊ जिन्दगी गोरेटोमा भन्छ। ओ भाले, बासिदेऊ न एकपल्ट, कक्करी क गरिदेऊ त। भर्खर सिक्दैछौ त, एकपल्ट भन न। म पनि तिम्रो मालिकको उयो पो त, कक्करी क गर त। तिम्रो मालिकको बहिनी हौ म। कक्करी क भन त, म तिमीलाई सिकाइदिन्छु। औ भाले, कक्करी क भन भनेको। भाले, कक्करी क भन न। कस्तो अटेरी हौ, मान्छे पो अटेरी भनेको त, ऊ पनि अटेरी रहेछ हौ। खै कक्करी क गरेको? कक्करी क भनिदेऊ, कक्करी क भनिदेऊ, कक्करी क भन न हौ छिटो। ओ भाले अल्छे, कक्करी क भन त। कस्तो अल्छे रहेछ, यस्तो अल्छे भालेलाई चाहिँ काटी काटी गर्नुपर्छ यस्तो अल्छेलाई चाहिँ। यहाँनिर त आमा डल्ले खोर्सानीहरू। यो चाहिँ धुप हो है। ए, काटी खानुपर्छ भन्दा त बासी पो हौ। लु, काट्दिनँ, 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 तिमी त्यहाँ गएर भए पनि बासिदेऊ, धन्यवाद छ तिमीलाई। कुखुराले पनि बुझेको हेर्ने है। यसो भने के कक्करी क भन्न भनेको थिएँ नि त हो, भन्दै भनेन। अन्त अटेरी पो रहेछस् त तँ त हो, महा अटेरी रहेछ। अब तँलाई चाहिँ नि म काटेर खानुपर्छ रहेछ भनेर काटी काटी भनेको थिएँ कि, उहाँ गएर कक्करी क भन्यो बिचराले। तिताको पाती ल्याउन आएको अरे भदै चाहिँ हो। अन्त यस्तै हो अब यहाँ हेर्नु न, डल्ले खोर्सानीहरू फल्दैछ। अब यो हो, यस्तै हो घरमा खाने चुन्ने। ऊ गाई पनि क्वाँ गर्दैछ गौमाताले। सानो छ उतापट्टि गौमाता हो, हामीलाई चाहिन्छ नि त कोही बेला क्या गाउँको उयोहरू हो। यहाँ हेर्नु मकैहरू कस्तो मजाको छ, घोगाहरू। आयो, मेरो दादाले चाहिँ के दिँदैछ हौ?
कुखुरालाई पानी, चारो, सब कुरो।
आम्मा, चारो पानी ऊ एकदम रेडी गर्दै दिँदैछ है।
दिनभरिको घाममा।
र त।
के गर्नु र?
के गर्नु र, दिनै पर्यो होइन? के गर्नु र, दिनै पर्यो। जग्गा जग्गा त अम्बकहरू फलेर कस्तो अम्बा पनि भन्दो रहेछ। हँ? अम्बा भनेको थियो कता? अम्बा भन्छ, कति जग्गा अम्बा भन्दो रहेछ। अम्बक हाम्रो यहाँ चार पाँचवटा त फलेको छ। मैले यसरी ठुल्ठुलो भने देखाउँछु नि मेरो साथीभाइ, मेरो दिदीभाइहरूलाई।
यो यस्तो पल्टाएर नि, यो दुईटा करेला कति लामो लामो सेतो करेला फल्दैछ हौ, यो देखाइदेऊ न।
खै त? ए, अँ रहेछ। यी सेतो करेला रहेछ है। पहिला पनि यहाँ कस्तो मजाले फल्थ्यो है मम्मी?
अँ, सेतो हरियो फल्दैछ।
सेतो हरियो, अँ।
अलिक उतापट्टि।
ए, अँ रहेछ, यी फल्दो रहेछ। हेर्नुहोस् है, अलिअलि घरमा अलिअलि त कोही कोही बेला यसो प्रेसर बढेको बेलामा है मम्मी? मम्मीलाई झन् प्रेसर सुगर छ। अन्त राम्रो हो, फल्देऊ फल्देऊ ल, धन्यवाद छ तिमीलाई। म त सबलाई धन्यवाद दिन्छु नि, प्रकृतिलाई पनि धन्यवाद, हेर सूर्यदेवलाई पनि धन्यवाद, यस्तो मजाको दिन रमाइलो भइरहेछ। यहाँ मुन्टाहरूलाई पनि धन्यवाद, इस्कुसहरूलाई पनि धन्यवाद, सबै हेर्नेलाई पनि धन्यवाद, सुन्नेलाई पनि धन्यवाद, गर्नेलाई पनि धन्यवाद। आयो, यस्तै छ है। म चाहिँ गत्ती नपत्ती छु, केही लगाएको पनि छुइनँ बिहानको, यस्तै हो है, के गर्नु, यस्तै छ बिहानको हालत, हालत पत्ला। यहाँ सबै झुन्डाइरहेछ नानीले। हेर्नु न, यस्तो धोएर झुन्डाएको मा के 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 इग्नोर गर्नु है ल, कतिवटा के केहरू खिच्दैछु नि त है मैले, कतिवटा कुरोहरू छ्या, यस्तो हुन्छ नि, खिच्दै खिच्दै के के देख्छ देख्छ, तर इग्नोर गर्नु है हजुरहरूले, हाम्रो गाउँघर यस्तै हो होइन। मैले यो वाच टाइमको लागि पनि बनाउनै पर्छ नि त, वाच टाइमको लागि अलिकति त बनाउनै पर्यो। त्यो कारणले गर्दाखेरि यो अम्बक पनि हाम्रोतिर चाहिँ अम्बक भन्छ, तपाईँहरूतिर चाहिँ अम्बा भन्दो रहेछ होइन। कतिले अम्बा आफ्नो आफ्नो जग्गा अनुसारको हुन्छ नि त बात उयोहरू पनि। यहाँ हेर्नुहोस् न, यहाँ यो चाहिँ तितेबी भन्छ है, तितेबीहरू पनि छ। अब यस्तै हो र यस्तै यस्तै जिन्दगीहरू लिँदै हाँसी खुसी रहँदै होइन, सबै सबैलाई सपोर्ट गर्दै एकअर्कालाई। मेरो त कमेन्ट नगएर यति साह्रो साह्रो परेको थियो कि अहिले चाहिँ बिहान भट्टाभट नजानेहरूको कमेन्टहरू छोडेँ, तर कतिको त फेरि आएन, भिडियो गरिसकेर गइ त सक्यो होइन। अब गयो, अब के गर्नु, गइ त सक्यो। अन्त दुःख लाग्दो रहेछ कमेन्ट नजाँदाखेरि, तर केही छैन। र नि मलाई पनि हजुरहरूले हेरिदिइराख्नु भएको छ, तपाईँहरूको कमेन्ट हेर्दैछु, मलाई दुःख लाग्दैछ। हजुरहरूको कमेन्ट त मेरोमा छ, तर मैले कमेन्ट गर्नु पाएको छुइनँ भनेर सरी होइन, म दिनेछु। के हुन्छ, कोही बेला चाहिँ मेरो कमेन्ट त्यसरी अड्किन्छ हौ बाबु राजाहरू, साथीभाइहरू, दिदीभाइहरू भन्दै फेरि यस्तै छ है जिन्दगी है। अब मेरो ड्युटीबाट फर्किने टाइम भयो, 2:30 भइसकेछ है। र अब अलिकति के गर्दा के गर्दा ढिलो भइहाल्छ, अनि 2 बजी हो छुट्टी त, तर के गर्दा के गर्दा होम भिजिट पनि थियो नि त, त्यसले गर्दा होम भिजिट गर्दा के गर्दा यस्तै ढिलो भइहाल्यो है। र अलिअलि छासाक सुसुक तपाईँहरूलाई कतिवटा के केहरू देखाएँ है। र यस्तो भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै bye bye. Like, share, comment गर्नु चाहिँ नबिर्सिदिनुहोस् ल। हुन्छ, बाई बाई।